ल दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु नारायण पथको ड्रेनमा। अब करिब करिब हामी अन्तिम स्थितिमा आइसकेका छौँ। आज आह्वान नगरे तापनि श्रमदाताको आगमन उत्तिकै उत्साहपूर्ण छ हैन, काम भइरहेछ। अब थोरै मात्रै छ है साथीहरू। त्यहाँनिर आज आरसिसी ढलाइ भइरहेछ, भोलि चाहिँ पिसिसी ढलाइ हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ यसरी। ल फेरि मेसिन चलिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी हामी छौँ है, श्रमदान स्थलमा छौँ हामी, कुटुङटुङ पारेर यसरी सबैजना हुनुहुन्छ, रेस्ट पनि गर्दै हुनुहुन्छ, काम पनि भटाभट छ यहाँ, देख्न सक्नुहुन्छ। यसरी काम द्रुत गतिमा भइरहेछ। मान्छे हो कि ए ल के छ हौ डिपी शेर्पा दाजु, आज किचनबाट फेरि यता आइपुग्नु भयो? पखाल्दै हुनुहुन्छ त, काम सक्यो कि क्या हो? ल यसरी काम यसरी भइरहेछ है, देख्न सक्नुहुन्छ। माइजू आज तगारीमा हो? अब त सुनसान हुने भयो नि। ल यसरी।
दाजु आज भर्खर भ्याउनु भयो क्या आउनुलाई?
म आज भर्खर भर्खर आउँदैछु हौ चेली।
दाजु पनि अलिक
यहाँनिर है हाम्रा
के भन्नु र
ल यता हुनुहुन्छ है।
एक आरी मसला दिउ भन्छ।
हो र, कसलाई दिनु पर्यो यो? यसरी काम भइरहेछ।
भन्नु र
नाथे मसला
हजुरलाई
माउलो श्रमदानको पारा मिलिरहेको छ।
एक आरी मसला दिउ भन्छ।
एकजना गाउने एकजना नाच्ने मान्छे यहीँ हो।
जय श्रमदान।
जय श्रमदान। ल यसरी भइरहेछ।
पारा नमिले पनि श्रमदानको पारा मिलिरहेछ।
हाम्रो सर कहाँबाट आउनुभयो?
म धरान 13बाट।
धरानतिरबाट। के छ त?
एकदम रमाइलो छ, खुसी छ।
खुसी हुनुहुन्छ?
श्रमदान आउनु पाएछ, एकदम रमाइलो छ।
कता तेह्रथुमबाट झर्नु भएको भन्छ त साथीहरू?
म खोटाङबाट हो।
ए खोटाङबाट।
हजुर,
खोटाङबाट ठ्याक्कै यसो धरान हेर्दाखेरि कस्तो देखिन्छ सर?
एकदम राम्रो धरान त एकदम रमाइलो छ। श्रमदानको सहर भन्छ। श्रम
कसो छ त अब तपाईँको नजरले यो श्रमदान कस्तो देख्नुहुन्छ?
एकदम राम्रो विकासको मोडल नै यही हो, यही हो।
यही हो। किन अर्को नेताको विकासको मोडलले काम गर्दैन?
ए त्यो नेताहरू यस्तो गर्छ उस्तो गर्छ भन्छ, फलाना ढिस्का गर्छ, केही गर्दैन उहाँहरूले। श्रमदानबाट देश समृद्धि हुन्छ। त्यही भएर श्रमदान हामी गर्ने हो खुसी साथ। तर विभिन्न कुरा आइरहेछ नि त यहाँ, श्रमदानबाट पैसा लिन्छ यहाँ त्यहाँ भन्छ होइन,
के छ त, पैसा दिएको देख्नुहुन्छ तपाईँ?
छैन। हामी त उल्टै दिएर श्रमदान गर्ने हो, उल्टै दिएर श्रमदान गरिरहेको छौँ। धुस्रै र फुस्रै श्रमदान एकदम
तपाईँको नजरले हर्क साम्पाङको नेतृत्वलाई कसरी हेर्नुहुन्छ?
उहाँको नेतृत्व एकदम राम्रो छ, देशको लागि उत्कृष्ट नेतृत्व छ उहाँको, एकदम राम्रो छ।
किन अरू नेताले चाहिँ बनाउन सक्दैन त यो नेपाल?
उहाँ अरू नेताहरूको धेरै हेरियो, हामी जन्मेभन्दा अगाडि उहाँहरूले नेतृत्व गर्नुभएको यो देशमा के गर्नु सक्नु, केही गर्नु सक्नु भएन। हाम्रो साम्पाङजीले त अब चुनाव जितेको 3 वर्ष त भयो होइन, उहाँले धेरै विकास गरेर विकासको मोडलहरू ल्याउनु भएको छ नि त। सबै जनताहरूको मनमुटुमा बस्नु भएको छ, सबै जनताले उहाँ त हाम्रो भगवान् हो भनेर उहाँलाई गरिराख्नु भएको छ नि त। त्यसैले
किन भगवान भन्छ त साम्पाङलाई जनताले?
यही कामले गर्दा हेर्नु न यहीँ अब धेरै छ क्या फेरि यो धरानमा अब धेरै अब चाबी चोर गुइठे भन्छ होइन, तर मलाई थाहा छैन है उहाँहरूको म थाहा छैन यो भन्छ। तर उहाँहरूलाई जति विरोध गरे पनि जे गरे पनि हाम्रो साम्पाङ सर एकदम जनताको मनमुटुमा बस्नु भएको छ, राम्रो काम गर्नु भएको छ।
खास साम्पाङ सर चाहिँ के गरेर चाहिँ जनताको मनमुटुमा बस्न सफल हुनुभयो?
हेर्नु यो देश र जनताका लागि उहाँले अहोरात्र खट्नु भएको छ। उहाँ चाहिँ पनि धरानको त सबभन्दा उहाँभन्दा ठुलो त पदे हिसाबले छैन नि त, उहाँ त प्रमुख हो नि त धरानको।
तर पनि उहाँ हेर्नुहोस् दोस्रै र फुस्रै हस्याङ र पस्याङ, घाम पानीले छेक्दैन आदिवीरले रोक्दैन भनेर उहाँ काम गरिराख्नु भएको छ नि त। त्यही भएर उहाँ एकदम काम गर्नुभएको छ, कामले नै धराने जनताको मन जितिराख्नु भएको छ उहाँले।
भनेपछि इमान्दारिता र कामले चाहिँ जनताको मन जितिराख्नु भएको छ।
ओहो, जवाबदेहिता र पारदर्शिता छ क्या उहाँको चाहिँ, त्यसैले उहाँले एकदम राम्रो काम गर्नु।
अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
अरू नेताहरू बोलीले मात्रै गर्छ, बोलीले विकास गर्छ, उहाँले कामले विकास गर्नुभएको छ, त्यही फरक।
हर्क साम्पाङले त्यही फरक छ।
त्यही फरक छ।
खोटाङतिर के छ तपाईँहरूकोतिर नि श्रमदान के छ? हर्क साम्पाङ रेभोल्युसन अब संसारभर छाउनुपर्छ भन्ने छ।
हर्क साम्पाङको रेभोल्युसन हाम्रो खोटाङतिर पनि अहिले चर्चा छ, हाम्रो पनि सानातिना श्रमदानहरू सुरु भइरहेछन्, जसो राम्रो छ, खुसी छ।
हर्क साम्पाङलाई कहिले बोलाउने त आफ्नो गृह जिल्लामा?
गृह जिल्लामा अब नेतृत्वहरूले बोलाउलान्, हामी त अब
होइन, तपाईँहरू जस्तो युवा नजुटे अब कहिले जुट्ने त?
हामी जुट्नुपर्छ, अब हाम्रो साथ समर्थन उहाँलाई छ, बिस्तारै उहाँलाई अब बोलाउनुपर्छ।
के भन्छन् जनता खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू?
ए उहाँ अब जति पनि अब सामाजिक सञ्जालको पहुँच बाहिर हुनेहरूले पनि रेडियो सुनेर पनि क्या यो देशको लागि सच्चा काम गर्ने मान्छे बालेन शाह र हर्क साम्पाङ हो भन्छन् क्या, खुसी लाग्छ।
अहिले यो नेपालभरि यत्रो चाहिँ नेता माननीय मन्त्रीज्यूहरू हुँदाखेरि बालेन्द्र हर्कको नाम मात्रै आउनु किन चाहिँ आयो होला त?
हजुर हजुर, अब यस्तो लाग्छ, अब पार्टी दलहरूले अब यो अब धेरै चलाए भन्छन् होइन, जे पनि अब उहाँहरू स्वतन्त्र रूपमा आउनुभयो, काम गरेर देखाउनु हो क्या, जनताहरूको मन जित्नु भयो नि त उहाँहरूले। त्यही भएर हामी जस्तो स्वतन्त्र युवाहरू भन्नु वृद्धहरूसम्म उहाँ हाम्रो मेरो छिमेकीहरू नै उहाँ काजीमान गुरुङ काम गरिराख्नु भएको छ, त्यही भएर पनि जनताहरू एकदम खुसी छ, हामी काम गरिरहेछौँ।
विशेष गरेर धरानमा युवा भन्दा पनि केटाकेटी र वृद्धले चाहिँ हर्क साम्पाङलाई मनमुटुमा राखेको छ भन्छ, तपाईँलाई के लाग्छ त?
मलाई लाग्छ अब सम्पूर्ण धराने जनताहरूले चाहिँ उहाँहरूको मनमुटु सबैले भनिराख्नु पर्छ नि त, हर्क साम्पाङ त भगवान्, जिउँदो भगवान् हो भनेर त सामाजिक सञ्जाल आइरहेछ, त्यही भएर खुसी लाग्छ। उहाँ जस्तो मेयर पाउनु धराने जनताको भाग्य हो। अब काम छ, हरेक कुरा गरिरहेछ होइन, श्रमदान गर्नु पाइएको छ, यसरी सबैसँग जुटेर काम गर्नु पाउँदा खुसी लाग्छ।
भनेपछि अमेरिकामा बस्नुहुने प्रसन्न भट्टराईज्यूले त हर्क साम्पाङे नमः भनेर भिडियो बनाउनुहुन्छ।
हो, उहाँको म हेरिरहेको छु प्रसन्न भट्टराईजीको।
हो, खास उहाँले हर्क साम्पाङे नमः भन्नुको कारण चाहिँ के हो त सर, भनिदिनु न।
उहाँ जे भए पनि अब उहाँ भट्टराई भने उहाँले अब उहाँ भट्टराई, हाम्रो हर्क साम्पाङ राई, जे भए पनि उहाँको काम गर्ने शैली, धरान विकासको कामहरू देखेर उहाँ खुसी एकदम प्रसन्न भट्टराईजीको पनि मनमुटुमा बस्नु सफल हुनुभएको छ क्या, त्यही भएर उहाँले पनि
हर्क साम्पाङलाई कसैले औँला ठडायो भने उहाँबाट उहाँ अमेरिकाबाट औँला ठडाउँछ नि प्रसन्न भट्टराईज्यूले, खास किन होला त?
हो हजुर हजुर, जे भए पनि अब विकास प्रेमी जनप्रतिनिधि यस्तो लाग्छ क्या। अब भन्छन् यहाँ पार्टीले धेरै काम गरे, यहाँ त्यहाँ गरे भन्छ होइन, जे भए पनि आजको नेपालको इतिहासमा हर्क साम्पाङ जस्तो प्रतिनिधि कोही जन्मिएनन् पनि होइन। अब हर्क साम्पाङ बालेन शाहको चर्चा छ नि धेरै, आउने दिनमा चाहिँ हर्क साम्पाङ जस्तो जनप्रतिनिधि नेपालमा जन्मिनुपर्छ भन्छन् क्या सम्पूर्ण नेपाली जनताहरूले। त्यही भएर
के छ त, जन्मिन्छन् जन्मिन्छन् होला अब।
अब जन्मिन्छन् बिस्तारै, जे भए पनि उहाँहरूको अब धेरै सङ्गठनहरू होइन, हर्क साम्पाङको रेभोल्युसन भन्ने धेरै काम भइरहेछ होइन, उहाँले अब काम गरिराख्नु भएको छ, खुसी लाग्छ। जे मलाई यस्तो लाग्छ कि स्वतन्त्रहरू हर्क साम्पाङजी जहाँ आउनुभयो नि हाम्रो नगर प्रमुख, उहाँले चाहिँ जनताहरूको चेतना चाहिँ खोलिदिनु भएको छ क्या, चेतना खोलिदिनु भएको छ, खोलिएको छ।
भनेपछि चेतना खोलेको छ जनता। तपाईँको नाम के हो भनिदिनु न?
मेरो प्रकाश राई।
प्रकाश राई।
हजुर हजुर,
भनेपछि यो काममा कतिचोटि आउनुभयो तपाईँ?
म त नियमित चाहिँ भन्नु मिल्दैन, म पनि आफ्नै व्यस्ततामा छु, फुर्सदको समयमा आइरहेको छु, मिलाएर आइरहेको छु।
मिलाएर आइराख्नु भएको छ।
हजुर,
ल, यो चाहिँ यसरी जनता जुटाएर काम गर्न किन सकेन होला नेताजीहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले, के लाग्छ तपाईँलाई?
उहाँहरू अब बोलीमा मात्रै उहाँहरूको सीमित छ होइन, उहाँहरूको चाहिँ अब आफ्नो पार्टी होइन, आफ्नो संस्था, आफ्नो जे भन्छ नि त्यो आफन्त भन्छ क्या। अब उहाँले चाहिँ सम्पूर्णलाई समेटिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ, त्यही भएर पनि उहाँले चाहिँ अब जनताको जनताभन्दा ठुलो त कोही पनि छैन नि त। अब जनताको मन जित्न सफल हुनुभएको छ क्या हाम्रो मेयर साहबले, त्यही भएर खुसी लाग्छ। त्यही भएर हामी श्रमदानमा जुटिरहेको छौँ, खुसी लाग्छ।
तपाईँ जस्तो युवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ युवाहरूलाई म के भन्न चाहन्छु भने अब धेरै देखिए पनि अब हर्क यस्तो मेयर चाहिँदैन, दुनियाँ दिवाना भन्छन् नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने त्यस्तो नभन्नुहोस्, आउनुहोस् हाम्रो धरान बनाऊ देश बनाउने अभियानमा तपाईँहरू पनि आउनुहोस्। यो देश समृद्धि हुन्छ भने श्रमदानले नै हुन्छ क्या सर, त्यही भएर श्रमदानमा जुट्नुहोस्। श्रमदानमा हजुर छैन, एकदम श्रममा छ, त्यसैले श्रमदान गर्नुहोस्, यो देश समृद्धितिर अगाडि लम्काउनुहोस् भन्न चाहन्छु म जस्तै युवाहरूलाई चाहिँ।
भ्रममा छैन देश, भ्रममा छैन देश, श्रममा छ। ल हुन्छ सर, हस् हस्।
हस्, धेरै धन्यवाद।
ल हाम्रो 80 वर्ष बुवा, ल हौ, ए सरी सरी, ठिकै छ। ल मामा भन्दैछ ल, यसरी जुट्नु हुँदैछ। अब करिब करिब हामी अन्त्यतिर आइपुगेका छौँ होइन मामाश्री?
हजुर अन्त्य, हजुर अन्त्यतिर। अब भोलि चाहिँ मैदारो
गुरुङ मामा अब भोलि डाँस हान्ने भयो होइन?
डान्स, ए चानसको बेलामा डान्स गरेर
चानसको बेला डाँस हानेर होइन मामाश्री, अनि देखाउने हो, नारायण पथमा धुलो उडाउने हो।
म अनि देखाउने हो नि त। ए तेरिका अब बुङ बुङ धुलो उडाइन्छ खुसियालीमा।
बुङ बुङ नाचेर खुसियालीमा।
ए तेरिका के के हुने हो, हुने हो नि हो, रमाइलो।
रमाइलो।
तेरि
ल
हाम्रो गाउँको बाटो बनिन्छ, फेरि ट्रेन बनिँदा नि नरमाउनु त कस्तो मान्छे हौ। रमाउनु पर्यो नि खुसियालीमा, पुरुक्क पुरुक्क उफ्रिनुपर्छ, नाच्नुपर्छ, नाच्नुपर्छ।
मृग झैँ होइन? ल
अनि राम्रो हुन्छ नि त, सबैले देख्छ, सबैले। अब देश विकास गर्नु भनेको एक्टिभ भएर लाग्नुपर्छ।
ल
हाम्रो गाउँमा नि एउटा प्रधान पञ्चायतकालमा 25 वर्ष प्रधान पञ्च चलायो। उसलाई दुईचोटि त निर्विरोध, किनभने मान्छे उहाँनिर एकदम देशभक्त भयो नि त। उहाँ बच्चादेखि बुढासम्म एकदम मिलनसार, त्यस्तो प्रधान पञ्च, उसको नाम टङ्कबहादुर भट्टराई। आम्मा आम्मा साह्रै मिलनसार, बच्चासँग नि ठिक छ, बुढासँग नि ठिक छ हो कि। 25 वर्ष, अब 5-5 वर्षको चुनाव हुन्छ नि, 5पल्ट चुनाव जित्दा 25 वर्ष खाएन, 25 वर्ष प्रधानमन्त्री चलायो त्यो टङ्कबहादुर भट्टराईले। त्यस्तै देशभक्त भनेको त्यस्तो हुन्छ
के त हर्क साम्पाङले नि 25 वर्ष चलाउला?
हो। अब उहाँ त 25 वर्ष त होइन, आज त कति जान्छ जान्छ। यस्तो विकास गर्नुपर्छ देशभक्त भएर। अनि एउटा चाहिँ उसको पालामा एउटा चाहिँ घोतीलाल भन्ने चौधरी थियो कि, त्यो घोतीलाल चौधरी भन्ने भुत्ला भाङ्न पढेको रहेछ, म जस्तै एउटा सही साइन हान्नु पनि नजान्ने। अनि उहाँनिर जिल्लामा जान्छन्, लु उप प्रधान पञ्चज्यू यहाँनिर सिग्नेचर गर्नु पऱ्यो भन्यो भने यसो यसो गर्थ्यो अरे। लु लु खै त्यो कालो कहाँ छ भनेर, अनि ए त्यो उप प्रधानज्यू भएर त कहाँ त्यो यसो यसो गरेको भनेर आउँदैन भन्थ्यो अरे। हो त्यस्तो मान्छेले खायो। अब बोलेर एक्टिभ क्या, पढेर होइन, ऊ पढेर भएको क्या, पढेर उसले उप प्रधानमन्त्री खायो। अस्ति यो तल चाहिँ त्यो यो हरियो घरको त्यो पुलदेखि मुनतिरको त्यो अन्तरे मज्जा भन्छ नि, उहाँलाई पनि उप प्रधान पञ्च हामीले जितायौँ, हामीले भोट दिएर जितायौँ, उहाँले पनि उप प्रधान पञ्च खानुभयो। त्यो मादिको मज्जा है राई, अनि अन्तरे मज्जा भन्छ, मादिको भएर जिमी राई हो। उहाँले अस्ति आएर 1.5 लाख पैसा दिनुभयो उसको जानले होइन, उहाँ त बस्नुभयो हो। त्यस्तो चाहिँ मान्छे अब देश बनाउनलाई एक्टिभ हुनुपर्छ। अब पञ्चायतकालमा नि गर्नेले त मजाले गर्थ्यो होइन। अब अहिले बौद्ध लगाइकन त के नै यस्तो साह्रो, के अरे तपाईँको जाली र झेली र चाहिँ अब सबै घुस खाने के भन्ने के गर्ने हो कि, यस्तो त्यो चाहिँ इज्जत फाल्नु हुँदैन। अहिले बाहिर देशकोले चाहिँ राम्रो भन्दैन है। अब त्यही राम्रो काम नगरेकोले होला डोनाल्ड ट्रम्पले फ्लड भनिदियो होइन, त्यस्तो भन्नु भनाइ नखाऊ, हामी राम्रो गरौँ, यसरी काम गरौँ, हो यसरी काम गरौँ, देखाउँ होइन, कसैको चाहिँ आरोप नआओस् फ्लड भन्ने आरोप होइन।
यसरी बरु काम गरौँ, दुःख गरौँ।
त्यस्तै त्यसै भन्नु चाहेँ हो। हजुर हजुर हवस्, धन्यवाद।
ल मामा ल ल। यसरी अब हामी अन्तिम चरणमा छौँ, सबैजना जुट्नु भएको छ, उठ्नु भएको छ। ल यसरी मामाश्री आज कति लाने त? आज श्रमदानमा त पैसा दिन्छ भन्छ, लानु भएको छ मामाश्री?
तिरेर आएको भन्नु न मामा।
आज लखतरान भयो भने बिहान यहाँ 4.5 घन्टा, माथि गोर्खा चौतारीमा 2 घन्टा, त्यहाँबाट फेरि यहाँ आइयो।
अँ ए ए ए
अब कति दिनुहुन्छ है मालिकले, त्यही बोकेर लाने।
दिने चाहिँ हो न।
के छ त आज श्रमदानमा पैसा बाँड्छ त? तपाईँ त नियमित श्रमदाता हो।
होइन, त्यो अब त्यो भन्नेले भन्छन् के अरे होइन, तर वास्तवमा त्यो बाँड्ने होइन, त्यो आफ्नो खुसीले श्रमदान गरेको।
श्रमदानको मिनिङ थाहा छैन मामा।
हजुर हजुर।
यता हाम्रो चेलीले पनि पाउनु भएको छ कि पैसा?
श्रम भनेको श्रमदान।
पाउनु भएको छ?
हामी दिएर आएको छौँ होइन, कति खर्च हुन्छ पाएको छैन है पाउनु
पैसाको लागि होइन, हामी आफ्नो देश बनाउनेको लागि।
चाहिँ।
आमा पैसा पाउनुभयो तपाईँले?
पैसा हामीलाई चाहिँदैन नानी, बाटो बनाउने नि, बाटो बनाउने मान्छेलाई आज भोलि काल आएको छ भने 10 वर्ष आयु थपिदिनुहुन्छ अरे भगवान्ले। अनि बाटो भनेको सबैले बनाउनु पर्छ होइन।
अब तपाईँहरू जस्तो वृद्ध मान्छे यहाँ आएर काम गरिराख्नु भएको छ, अनि हर्क साम्पाङले बेलुका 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 घर फर्किने बेलामा 1000 700देखि 1000 रुपियाँसम्म खाममा हालेर दिन्छ भन्दो रहेछ त, पाउनु भएको छ?
अनि हामी त त्यस्तो पैसाको इच्छाले आएको होइन, आफ्नो देश बनाउने होइन, आफ्नो धरती माता हो यो।
अँ अँ
यही माटोमा फलेर खानुपर्छ, यही माटोमा जन्मिनुपर्छ, यही माटोलाई अमेरिकाको पैसा पनि यहाँ थुपार्नुपर्छ।
अँ
अनि लास्टमा मर्दा पनि यही माटोमा मर्छ। जलाए पनि यहीँ खरानी हुन्छ, गाडे पनि यहीँ नै। यो माटोको महत्त्व छ है नानी, बुझ्नुभयो?
अँ अँ
तर यो सबै मिलेर आफ्नो देश बनाउनुपर्छ।
अँ
एक हातले मात्रै ताली मुला त बज्दैन भने ताली मुलालाई पनि दुई हातको खाँचो छ भने सबै मिलेर बनाउनु पर्छ यो देश।
के छ त हर्क साम्पाङले यसरी जनता जुटाएर काम गराइराख्नु भएको छ, तर हर्क साम्पाङले यो आफू नेता बन्नको लागि जनतालाई दुःख दिएको छ भन्छ एक थरी मान्छेले।
यो होइन, त्यो भन्नेले त त्यसको मुख थुन्नु सक्दैन, जे पनि भन्छ।
अँ
तर हर्क साम्पाङ त एउटा मानवको रूपमा आयो, कर्म गर्न आयो होइन।
अँ अँ
जे गर्यो उसले ईश्वरले गर्यो।
अँ
म भन्ने शब्द नै चिन्दैन मान्छेले। म भन्ने त भगवान् हो, मैले गरेँ, मैले यति गरेँ, यस्तो गरेँ भन्छ होइन।
अँ अँ
राजाले त आफ्नो राज्य छोडेर गयो, कति सम्पत्ति छोडेर गयो।
अँ
हामी के हो, सम्पत्तिमा लड्नु बाँच्नु हुँदैन, मिल्नुपर्छ एक अर्कामा होइन। हामी गाउँ छिमेक सहर सबै राष्ट्र मिलेन भने गरिब हुन्छ अरे।
अँ अँ
सुन्नु है, यो गाउँ टोल छिमेक राष्ट्र मिलेन भने गरिब हुन्छ भनेको छ महान पुरुषको वचन है यो।
अँ
अनि हामीलाई कसैलाई गरिब हुनु मन छ? सबै आफ्नो देश गाउँ धनी होस्, राष्ट्र धनी होस् भन्छ। तर आज के भयो कसो भयो होइन। तर अब हाम्रो हर्क साम्पाङलाई मुर्दाबाद मुर्दाबाद भन्छन् अरे। त्यो भन्छ अर्कालाई मुर्दा भन्दा आफूलाई त्यो उसैलाई मुर्दा भनेको। भगवान्ले के गर्छ, अर्कालाई दुःख दियो भने त्यो दुःख उसैले सारिदिन्छ। सबैको हृदयभित्र भगवान् लुकिरहेको छ, भगवान् सबैको आत्मामा छ, भगवान् छ र पो आज हामी यत्रो काम गर्छौँ, बोल्छौँ, तपाईँहरूले यस्तो काम गर्नुहुन्छ होइन। तर भगवान् निस्केको दिन यो शरीर मुर्दा हुन्छ, मान्छेले यो बुझ्दैन, सबैले बुझ्दैन। अनि एकअर्कामा मिल्नु जस्तो ठुलो राम्रो केही पनि छैन।
हजुरको नाम भनिदिनु।
मेरो दिलसरा राई हो।
दिलसारालाई कति वर्ष पुग्नुभयो?
म अहिले 70 पुगिसकेँ।
ए ए
अब 70 पुगेको मान्छेले कस्तो होला, भविष्यवाणी सबै गर्छ।
ए भविष्यवाणी गर्नुहुन्छ?
अनि होइन, अब कस्तो भविष्यवाणी भनेको कस्तो, मान्छेले
के छ त भविष्यवाणीमा हर्क साम्पाङ प्रधानमन्त्री देख्नुहुन्छ?
भविष्यवाणी भनेको कस्तो, हामी मरेपछि कर्म लिएर जान्छौँ, हाम्रो शरीर रात दिन खुवाएको शरीर यही माटोमा मिल्छ होइन। भने हाम्रो कर्म लिएर जान्छौँ मर्दाखेरि।
होइन, अब भविष्यवाणीमा के छ त?
भविष्य त्यही हो।
हर्क साम्पाङ प्रधानमन्त्री देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त अब उसले कर्म राम्रो गर्यो भने मन्त्री हुनुपर्छ, यस्तो मान्छे मन्त्री हुनुपर्छ। हाम्रो नेपाल ल्याङ फ्याङ भएको छ, हाम्रो नेपाल देश बनाउनुको लागि तपाईँहरू एकजुट हुनुपर्छ, हो कि होइन? सबै यता सुन्नु, हिन्दू मुस्लिम सबै इसाई इसाई सबै भाइ भाइ हो, हामी मिल्नुपर्छ सबै। एक घर त मिलेन भने त्यो घर बन्दैन भने देशमा पनि मिल्नुपर्छ। मारामार कुटाकुट होइन, गाडी डिस्टर्ब गर्यो।
अनि हर्क साम्पाङ मुर्दाबाद भन्नु हुँदैन तिनीहरूले पनि, को त्यो भन्ने होइन, तर त्यसलाई भोलि घटना पर्छ नि फेरि।
भनेपछि हर्क साम्पाङ मुर्दाबाद होइन, तिनीहरू आफै मुर्दाबाद हो।
अर्कालाई गाड्छु भन्दा आफू गाडिन्छ, अर्कालाई मार्छु भन्दा ऊ मर्छ, ऊ पनि त अचम्बरी छैन नि त होइन। आजको दिन पछिको 10 भाग हेर्नु अरे, अगाडिको 2 भागमा 1 भाग मात्रै हेर्नु अरे, भोलि के छ के छ होइन। बा अगाडि छोराछोरी मर्छ, बा आमा बाउ अगाडि जान्छ, त्यस्तो हो नि त।
अब यताबाट फेरि सुरु।
त्यो भन्नु हुँदैन तिनीहरूले। हर्क साम्पाङले यस्तो राम्रो
ल आमा,
यो पारा चाहिँ नगरौँ न बा, सबैले सक्दैन
गर्नुभएको छ, पानी
ल।
नि।
दिनुभएको छ, धरानमा पानीको बिष्ट नउम्रिने ठाउँमा छल छल पानी दिनुभएको छ।
छिटो चाहिँ गाह्रो हुन्छ।
तिर्खाको व्यक्तिलाई एक गिलास पानी दिँदा त कति धर्म हुन्छ भन्छ। सबै धरानको वासीलाई पानी खुवाएको छ। पानी भनेको सानोतिनो होइन, गङ्गा माता हो, लक्ष्मी पनि हो, सुन्नुभयो? त्यो पानी छैन भने त्यो बिल्डिङ घर के गर्नु? 1 करोडको बिल्डिङ घर होस्, त्यो घर मसान घाट समान हो। त्यो घरमा पानी छैन भने काम छ? छैन नि। यो हाम्रो शरीर पनि पानी छैन भने काम छैन। पानी त एउटा गङ्गा हो। यत्रो जनतालाई पानी खुवाउनु भएको छ भने पनि मुर्दाबाद भन्छन् अरे, के भनेको हो त्यो?
ल आमा हुन्छ, हस्।
ल सुन्नु है नानी, त्यही ल।
ल यता हाम्रो आमा के पैसा पाउनु भएको छ तपाईँले श्रमदानको? पाउनु भएको छ?
कति दिएको छ अरे के अरे नगरपालिका, हाम्रो नगरपालिकालाई बजेट को हो त्यो पैसा दिन्छ भन्ने चाहिँ उसको बाउले चाहिँ दिएको छ अरे नगरपालिकालाई त्यस्तो बिघ्न बजेट।
पैसाको लागि हिँडेको होइन भन्नु न।
पाउनु भएको छैन?
हामीलाई दिने, हामीलाई नगरपालिकाले बजेट दिने भने 2 दिन थाम्छ नगरपालिकाको पैसाले?
अनि तपाईँहरूलाई त अनि
भन्नु न।
अनि किन तपाईँहरूलाई पैसा लगो खाममा लगो भन्छ त?
हो त्यही भनेर भन्दैछु त। त्यो भन्नेको बाउले चाहिँ हाम्रो नगरपालिकालाई कति बजेट दिएको छ र त्यो भन्नु खोज सको त भन्नु न, होइन? हामी त्यस्तो बजेट पाउने हो भने कति आउँथ्यौँ नि यहाँ फ्रीमा गर्नु।
हामी आफ्नो
फेरिमा त यत्रो मान्छे आएको छ होइन?
अनि हो त, अनि बजेट पाउने हो भने त धरान सबै खनिन्थ्यौँ होला नि।
देशको मायाले आएको भन्नु न।
हो त, हाम्रो आफ्नो विकास गर्नु छ होइन, त्यो मान्छेले जे भन्छ।
भन्ने मान्छे आउँथ्यो होला दिनको दिन।
कति आउँथ्यो नि,
भनेपछि पाउनु भएको छैन।
होइन? कसले दिन्छ हौ अनि?
आफ्नै खाएर
हामीसँग त्यस्तो बजेट बलियो थियो भने हामी यो दुःख किन गर्ने, होइन? बजेटले गरिहाल्थ्यो त। त्यो मान्छेको भनाइ मात्रै हो। म त जतिखेर क्वेसन आउँछ त्यतिखेर एन्सर दिने बानी छ भाइ, त्यति नै हो।
ल के छ सुम्निमा नाना, तपाईँले नि बजेट पाउनु भएको छ खाममा?
के को बजेट? कसले भन्यो त्यो बजेट पायो भने?
खाममा पाइन्छ अरे त।
उनीहरूको आँखा साखा फुटाएर गाला साला पड्काएर दाँत झारेर
होइन, घाममा पैसा पाइन्छ भनेर उसलाई थाहा छैन,
होइन
रिस उठेर आउँछ।
उही आओस् न स्वयं लिएर जाओस् न, भइगयो नि। त्यो पनि एउटा कुरा, उसैलाई दिने हो।
बेकारमा सडिएकोहरू काम छैन कि काम छैन, अनि टक्कै गफ गर्यो बस्यो, गफ गर्यो बस्यो।
अर्को कुरा उसको बाउले कति बजेट दिएको छ हाम्रो नगरपालिकालाई,
अब के भनौँ के भनौँ के गरौँ गरौँ छैन।
पक्कै पनि त्यसको बाउ त केपी नै होला।
अनि हो त्यो भएर चाहिँ अब के गरौँ के भनौँ भन्दा चाहिँ
छोराले त्यो भनिसकेपछि त त्यसको बाउ त केपी नै होला।
अब पैसा दियो श्रमदाताहरूलाई भन्ने न्यु पार्यो बस्यो, अरू केही गरौँ भन्ने छैन।
हाम्रो देश चाहिँ नि नानी जसले राम्रो चलाउँछ
सर तपाईँले नि पैसा पाउनु भएको छ श्रमदानबाट?
खै अहिलेसम्म त पाएको छैन, 3 वर्ष भयो काम गरेको श्रमदानमा, अहिलेसम्म पाएको छैन।
यता हाम्रो नानाले बेलुका फर्किँदा पाउनु भएको छ पैसा? भनिदिनु न। लाफा बेलुका फर्किने बेलामा खाममा।
हजुर, कहाँ आफ्नै पैसाले भाडा तिरी तिरी जाँदैछु, कहाँ पैसा पाउनु? आउनु जानु सफारी भाडा
अनि किन यो आरोप तपाईँहरूलाई यो आरोप आइरहेछ त, जघन्य आरोप?
आरो खै, त्यही त श्रमदाताहरू सबैले भाडा तिरी तिरी श्रमदान गर्नु जानुपर्छ।
आएको होइन, देशको मायाले आएको,
सफारी टेम्पू भाडा तिरेर अनि कहाँ पैसा पाउँछ हामीलाई?
आफ्नो देशको मायाले आएको भन्नु न।
आफ्नै देशको मायाले आएको हो, आफ्नै देश बनाउने के को पैसाको हामीलाई पैसाको लोभ छैन,
देशको माया छ।
ल
देशको मायाको छ बस।
यता दाजु हाम्रो पैसा पाउनु भएको छ बेलुका फर्किने बेलामा?
उल्टै आफ्नो पैसा
उठ्ने आफ्नै गोजीको पैसा।
महिनामा 9-10 हजार पेट्रोल हाल्दा आउँदा लाँदा खाजा खाँदा।
यता हाम्रो नाना?
हाम्रो पनि खै हामीले पनि देखेको छैन, सुनेको त छौँ, अहिलेसम्म हातमा आएको छैन पैसा। त्यो आरोप लाउने मान्छे चाहिँ कस्तो हो कुनि, उहाँ आफै यहाँ आएर श्रमदान गर्नु पर्यो नि त उहाँले पनि होइन, अनि थाहा हुन्छ उहाँलाई पनि मेयर साहबले दिनुभएको छ भएको छैन।
काम गरेको तलब।
यता हाम्रो आमा पाउनु भएको छ तपाईँले फर्किँदाखेरि?
खै म त थाहा छैन, के को दिन्छ उनीहरूले दिएको होला नि नगरपालिकामा, अनि यता हामीलाई दिन्छ होला नि।
खाममा हालेर दिन्छ अरे त।
जसले भन्छ उहाँलाई हामीले खाममा हालेर दिनुपर्ने पैसा चाहिँ।
हुन्छ, बरु हामी दिन्छौँ उहाँहरूलाई होइन, आउनुहोस् है, देश बनाउनु पर्छ, हामीलाई त एक पैसा दिनुभएको छैन नगरपालिकाबाट होइन।
आउनुहोस् है बुढो, जसले भन्छ उहाँलाई हामी दिन्छौँ। थपी वरिपरि उल्टै
ल
देश बेचेर खानेले पाउँछ।
बोरा बोकेर आउनु है।
ल के छ नाना, फर्किँदाखेरि पैसा पाइन्छ भन्छ त?
हामीलाई त दिएको छैन है भाइ।
किन यसो भनिरहेछ तपाईँहरू जस्तो निस्वार्थ भावले काम गरिराखेको मान्छेलाई?
जो दिने मान्छे छ त्यसलाई
यता हाम्रो चेली पाउनु भएको छ तपाईँले फर्किने बेलामा? ल आमा, बेलुका बेलुका पैसा पो पाइन्छ भन्छ त, लानु भएको छ श्रमदानबाट?
लगेको छौँ न हौ बाबु।
अनि यस्तो यस्तो कुरो पो आउँछ त घरिघरि।
बाहिर खोइ कोनि बाबु, हामी त लगेको पनि छौँ न लानु।
किन यसो भन्छन् मान्छेहरूले नगरेको कामलाई?
खोइ कोन त
हाम्रो बुवा के बेलुका बेलुका पैसा पाइन्छ भन्छ त हो घर फर्किने बेलामा?
हजुर। होइन, ऊ ऋण काट्नु जाँदाखेरि त दिन्छ नि त, ऋण काट्नु जाँदाखेरि दिन्छ नि, तर भोलिपल्ट माग्नु थालिहाल्छ।
ल यस्तो छ है।
हजुर।
नाना के छ त, बेलुका बेलुका पैसा लानुहुन्छ भन्छ त?
मुठा मुठा दिन्छ बेलुका।
ल
पैसा दिने नि
घर फर्किने बेलामा श्रमदाताले खाममा 1000 रुपियाँ बोकेर जान्छ भन्छ त हो?
दुई हातले नि
ल
पैसा लिनु, पैसाको लागि आएको।
अनि हाम्रो दाजु फर्किने बेलामा खाममा 1000 रुपियाँ भन्छ त हो?
हजुर। आमै खोइ कसले दिन्छ को नि, कता हो, खोज्नु पर्ला। थाहा छैन हामीलाई है। यस्तो दिने कहाँ रहेछ हेरौँ न अहिले जाने बेला।
ल काका, फर्किने बेलामा 1000 रुपियाँ गोजीमा हालिदिन्छ भन्छ त हो?
हजुर, मैले वृद्ध भत्ता पाउँछु, वृद्ध भत्ता पाउँछु।
हजुर, वृद्ध भत्ता चाहिँ आउँछ?
आउँछ। 75को मान्छेलाई पनि वृद्ध भत्ता आउँदैन।
यता हाम्रो नाना फर्किने बेलामा 1000 रुपियाँ च्यापा हो गोजीमा?
छैन अहिलेसम्म त कसले दिन आउँछ? दिएको छैन, हामी लिने पनि गरेको छैन। श्रमदानमा कहाँ लिने गरेको
अनि किन यस्तो आरोप आइरहेछ?
ए आरोप लाउनेले लाउँदै गर्छ, एक कानले सुन्ने एक कानले उडाउने, आफ्नो काम गर्दै गर्ने।
ए आयो हजुर।
ल दाजु, 1000 रुपियाँको कुरा आइरहेछ त खाममा, खाममा 1000 रुपियाँको कुरा आउँछ त।
हजुर केमा 1000 रुपियाँको त हाम्रोमा त देखेको छैन, उहाँहरूले खै कता देख्नुभयो।
हामीले त देखेको छैन है, खाम पनि देखेको छैन, हजार पनि देखेको छैन।
दसैँमा चाहिँ आउँछौँ है टिका लाउनु पर्यो।
हजुर
ल यसरी के छ नाना, तपाईँहरू लिइराख्नु भएको छ त 1000 रुपियाँ?
होइन छैन,
हजुर छैन?
कसले दिन्छ हौ हजार रुपियाँ, हामी त श्रममा आएको हो।
फर्किने बेलामा खाममा भन्छ त, फर्किने बेला खाममा दिन्छ भन्छ त।
हो र, कसले दिन्छ हौ हामीलाई अन्त
हामीलाई देखाओस् होइन, हो नि, हामीलाई देखाओस् अनि जान्छौँ, कसले दिँदो रहेछ होइन।
नाना?
हामी त आफ्नो खुसीले आफ्नो धरान बनाऊँ भनेर पो आएको त श्रमदान।
खाने नि होइन।
त्यो मान्छे को रहेछ हामीलाई देखाओस्, कहाँ दिँदो रहेछ,
अनि हामी लिनु जान्छौँ।
हामी लिनु जान्छौँ होइन त्यो ठाउँमा।
जाने होइन।
नाना तपाईँले नि पाउनुभयो?
कसले खाम दिन्छ कसैले होइन, अनि लिनु जान्छौँ नि हामी।
तपाईँले पाउनुभयो 1000 रुपियाँ?
कसले दिन्छ र? आइसकेछ हामीले।
पाउनुहुन्छ त?
त्यो भन्नेले नै दिन्छ होला भने त जान्छौँ नि लिनु। अब यहाँ बेलुका त कसले दिन्छ र?
हाम्रो चेली
कुन खालकोले दिँदो रहेछ?
हजारको नोट दिएछ अरे
दिँदो रहेछ नि होइन?
किन यस्तो आरोप लाउँछन् फेरि श्रमदातालाई?
काम छैन क्या, विरोधीहरू, विकास विरोधीहरू।
त्यो भन्नेले दिए त हामी लिनु जान्थ्यौँ नि यहाँ श्रमदान छोडेर पनि होइन।
ल म यता छिरेल न। ल यस्तो छ है 1000 रुपियाँको काण्ड चाहिँ जनताहरूले यसो भने साथीहरू। मेयर साहब पनि आइसक्नु भएको छ यहाँ तुरुन्तै। ल यहाँ हुनुहुन्छ है मेयर साहब, आइसक्नु प्राविधिक सर यो।
भोलि काम पुग्दैन, भोलि त ठ्याक्कै 10, 15, 20 जना भयो भने ठिक्क हुन्छ।
15-20 जना मात्रै आउँछ।
काम अनुसार चाहिँ
कृति नआएर हो नि त, घरि बाल्ला थिएन, बाल्ला आउँदा पनि बस्नै पर्यो, आउँदा पनि बस्नै पर्यो।
ल यहाँ सकिनु आँटेको छ है दर्शकबिच। ल तपाईँहरूलाई मैले अब छोटो जानकारी गराएँ। ल यो अपडेट कस्तो लाग्छ तपाईँहरूले जस्ताको तस्तै भनिदिनु होला।